धन्यवाद। मेरो नाम भिक्षु तपस्वी धम्म। म यहीँ श्री चारुमती बुद्ध विहार भनेर नामाकरण गरेर विगत 32 वर्षदेखि म यहाँ बसिरहेका छु। र यसको इतिहास अब यहाँलाई चाहिँ जुन जानकारीको लागि बहुत पद्धतिबाट तपाईँहरू चाहिँ यहाँ पाल्नुभएछ, यहाँलाई सबैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम नमो बुद्धाय। यो स्तूपा अब मैले पनि पढेको अनुसार 2300 वर्ष इतिहास भनेर त्यो गरिरहेछ। खास यसको मूल प्रारम्भिक इतिहास रूपमा मैले भन्नु पर्दा खास मलाई पनि थाहा थिएन पहिला, कति पुरानो कति वर्षको हो, कसले त्यो निर्माण गरेको पनि मलाई पनि पहिला सुरुवात मलाई पनि थाहा थिएन। म 2041 साल 42 सालतिर श्रीलङ्कामा म गएको थियो। श्रीलङ्कामा गएपछि म त्यहाँ 1-2 वर्ष निरन्तर अध्ययन गर्दा गर्दा मेरो गुरु श्रद्धेय कोटुबद्ध धम्मावास महानायक भन्तेले एक दिन मलाई चाहिँ बोलाएर भन्नुभयो कि तपाईँ नेपालबाट श्रीलङ्कामा आएर पढिरहेको छ, काठमाडौँमा एउटा यस्तो पुरानो स्तूप एउटा छ, यसलाई हामीलाई चाहिँ चारुमती स्तूपा भनेर भन्छ। यहाँ लोकलहरू स्थानीयवासीहरूले धन्धो चैत्य पनि चाहिँ भनिरहेको छ। अर्को एउटा चाबहिल स्तूपा पनि भन्छ। यही सिलसिलामा नै उहाँले चाहिँ यो स्तूपा धेरै पुरानोहरू हो। श्रीलङ्कामा सम्राट अशोकको छोरा महेन्द्र र छोरी सङ्घमित्रा श्रीलङ्कामा गएर बुद्ध धर्म प्रचार प्रसार र स्थापना उहाँले नै सुरुवातमा गरेको थियो। त्यही मध्ये एउटा सम्राट अशोकलाई यहाँले पढिरहेको पनि होला, जुन सम्राट अशोकले चाहिँ बुद्ध धर्म प्रचार प्रसार गर्ने क्रममा 9वटा देशमा चाहिँ धर्मदूतहरू, बुद्धिस्ट मिसनहरू पठाएको थियो। त्यो मध्ये नेपालको हिमवत खण्ड उपत्यका काठमाडौँ भ्यालीमा चारुमतीलाई पठाएको। चारुमती सहित अरू दुईजना थियो, दुईजना गृहस्थी अनि एकजना चाहिँ त्यही चारुमती चाहिँ पठाएको थियो। तर यहाँ हाम्रो नेपालको इतिहासमा चाहिँ कहिले धेरै नै यसलाई चाहिँ गुप्त बने जस्तै राखेर डोमिनेट गरेर छ। किन भन्दा हाम्रो सम्राट अशोक उपत्यकामा आएको पनि छैन, धर्मदूतहरू पनि पठाएको छैन भनेर त्यो उल्लेख गरेको छ। कोही कोही चाहिँ हाम्रो इतिहासविद बाबुराम आचार्यकोमा चाहिँ लेखेको छ कोही। अनि अरू पनि एक दुईजनाको पन्त भने नाम त मलाई बिर्सेँ उहाँको, नयन राजाले पछिको हो, त्योभन्दा अगाडिको पनि छ, दुई तिनजनाको इतिहास मैले किताब पढेको छ। यिनीहरूले चाहिँ सम्राट अशोकले त्यो पठाएको छ, तर काठमाडौँ पठाएको छैन, काठमाडौँ आएको छैन अशोक महाराज, तर चाहिँ लुम्बिनी कपिलवस्तु गएको छ सम्राट अशोक, तर उपत्यका चाहिँ आएको छैन। उपत्यकामा चाहिँ धर्मदूतहरू मात्रै पठाएको हो, जस्तै लाओस, थाइल्यान्ड, बर्मा, त्यहाँ पनि धर्मदूतहरू, त्यहाँ कोही कोही भिक्षु नै पठाएको छ। अनि अर्को एउटा चाहिँ अफगानिस्तान, अनि इराक, इरान, सिरिया, त्यहाँ पनि धर्मदूतहरू पठाएको छ, जम्मा 9वटाको चाहिँ उल्लेख गरेको छ। त्योमध्ये हाम्रो उपत्यका। अब यहाँ आयो यही इतिहास चारुमती भनेर अशोकको छै छैन भनेर कोही हाम्रो इतिहासमा भनिरहेछ यहाँ एउटा। तर हामीले एउटा थाहा पाउने पनि यहाँहरू शिक्षा दिइरहेछ बुद्ध धर्मको। चारुमती कसको भन्दाखेरि चारुवाकीको छोरी चारुमती हो, त्यो चाहिँ थाहा पाउनुपर्छ। चारुवाकी भनेको को होला, को हुन्छ भने उहाँ अलिकति हाम्रो त्यो बेलामा पनि जातभेद थियो, धेरै हामीले पढेर आएको छ नि। त्यो चारुवाकी भनेको चारुवाकी महारानी चाहिँ अलि तल्लो जातको थियो। त्यो तल्लो जातको भएको हुनाले उहाँको चाहिँ हाइलाइटमा आएन। जस्तै सङ्घमित्रा चाहिँ हाइलाइटमा आयो, महेन्द्र हाइलाइटमा आएको थियो, तर चारुमतीको आएन। त्यही भएर नि अनि मैले पनि यसको बारे मैले यहाँ जब म 2051 सालमा श्रीलङ्काबाट पढेर नेपालमा फर्केपछि म 1, 2, 3 वर्षसम्म मैले निरन्तर रूपमा यसको रिसर्च गरेँ अनि इतिहासलाई सोधखोज गरेपछि चाहिँ अनि धेरैसम्म अरू अरू चाहिँ किताबहरूसम्म कोही अशोकको भारतको हिन्दीको सम्राट अशोक भनेर किताब पनि छ, धेरै छ आजकल त। त्यसमा कोही कोही चारुमती नै छ, कसको चारुवाकीको छोरी चारुमती भनेर। अर्को एउटा मलाई सबभन्दा बलियो आधार के भयो भन्दाखेरि दिवंगत सुदर्शन भन्ते, भिक्षु सुदर्शन भन्तेले मलाई एउटा लिपि नै देखाइदियो। यो लिपि चाहिँ चारुमतीमा हुनुपर्छ। मलाई यो कपी पनि दिएको थियो, तर अहिले मैले त्यो धेरै खोजेँ, कहाँ राखेँ कहाँ राखेँ, मलाई एक दुईवटा यो ब्राह्मी लिपिको थियो, त्यो चाहिँ त्यो लिपि चाबहिलमा हुनुपर्छ भनेर चारुवती सम्बन्धी चारुमती लेखेको, चारुवाकी लेखेको, उसको छोरी चारुमती भनेर लेखेको एउटा ब्राह्मी लिपि थियो। त्यही आधारमा चाहिँ मैले चाहिँ त्यसको चाहिँ इतिहास मैले खोज्दै गएको हो। अब आयो 2022 2059-60 सालमा यो स्तूपको त्रयोदशी भुवन अचानक चाहिँ क्र्याक भयो है। यो पुरा चाहिँ आदि जस्तो चाहिँ मसँग फोटो पनि छ। क्र्याक भएपछि हामी यहाँको स्थानीय भक्तजन उपासक उपासिकाहरू त्यो बेला चाहिँ अनि सरकार चाहिँ विपक्षी नेता हाम्रो माधव कुमार नेपाल अनि अरू मन्त्रीहरू थियो त्यो बेलामा। उहाँ त्यो चर्केपछि धेरै पत्र पत्रिकाहरूमा चाहिँ धेरै पब्लिस भयो। अनि सरकारले त्यहाँ हस्तक्षेप गर्नुभयो, यसलाई जीर्णोद्धार गर्नको लागि एउटा कमिटी पनि बनाइदियो। त्यसमा चाहिँ म पनि प्रमुख रूपमा थियो। अझ अर्को एकजना अध्यक्ष चाहिँ संयोजक रूपमा मलाई पनि त्यो गरेको थियो। अनि त्यसको अध्यक्ष चाहिँ यही हाम्रो पशुपतिको नरोत्तम वैद्य भन्ने तपाईँलाई चिन्छ होला, उहाँ यहाँ पब्लिक धेरै प्रसिद्ध पनि हुनुहुन्छ, सामाजिक पनि प्रक्रियाको। अनि उहाँको नेतृत्वमा हामी कमिटी बनाएर मलाई संयोजक रूपमा पनि राख्यो। यहाँ हाम्रो देवपाला पनि हुन्छ, तीरत्न शाक्य, अरू लामाहरू पनि हामी 7 जनाको कमिटी बनाएर जीर्णोद्धार समिति बनाइदियो। अनि त्यहाँ त्यो पछि हामी यो निर्माण भयो। जीर्णोद्धार गर्दा गर्दा चाहिँ यो त्रयोदशी पुरा हामीलाई चाहिँ भड्कायो। त्यो भड्काएपछि त्यो भित्र धेरै सरसामानहरू चाहिँ फेला पर्यो। स्तूपा, चैत्य, पैसा, सुनको पैसा, चाँदीको पैसा, मूर्तिहरू धेरै नै त्यहाँ फेला पर्यो। त्यसको मसँग फोटो पनि छ। त्यहीबाट चाहिँ अर्को एउटा चाहिँ विशेष यहाँबाट यहाँ एउटा फेला परेको थियो। इँटा, एउटा लामो इँटा छ, यस्तै एउटा पुरा लामो खालको मोटो, यति मोटो छ। त्यो इँटामा चाहिँ अहिलेसम्म उपत्यकामा कहीँ फेला परेको छैन जुन पाली भाषा लेखेको।
ब्राह्मी भाषा लेखिएको त्यो चाहिँ चारुवती थुप भनेर आएको थियो। अनि त्यो इँटा चाहिँ अहिले चाहिँ जुन छाउनीमा चाहिँ राष्ट्रिय सङ्ग्रहालयमा चाहिँ पब्लिस गरिरहेको छ, त्यसले डिस्प्ले गरिराखेको छ त्यहाँ। अहिले पनि हेऱ्यो भने तपाईँले देख्न पाउँछ। तर त्यहाँ चाहिँ राखिरहे पनि एउटा कुनामा कसैले नदेख्ने गरी राखिरहेको छ। मैले अस्ति 2-3 महिना अगाडि गएर मैले त्यहाँको हाकिम सरलाई भनेको थियो, यसलाई त्यसरी राख्ने हुँदैन, यसलाई चाहिँ पुरा खुल्ला रूपमा जहाँ अरू अरू विभिन्न मूर्तिहरू चाहिँ खुल्ला रूपमा चाहिँ प्रदर्शन गरिराखिरहेछ, डिस्प्ले गरिराखेको छ, त्यही अनुसार यो चारुवती थुपको इँटालाई पनि त्यसै गरेर सिसालाई चाहिँ कभर गरेर राख्नु भनेर मैले रिक्वेस्ट गरेँ। अहिले त्यसै गरी राखेको छ अहिले छाउनीमा। त्यही भएर अब यसको चाहिँ अब अर्को एउटा चाहिँ यहाँ बिचमा हामी जीर्णोद्धार गर्ने बेला एउटा ठुलो काठ योसी भन्छ, हामी नेपाल भाषामा योसी भन्छ, सक्सिङ भनेर इङ्ग्लिसमा पनि भन्छ। त्यो ठुलो खालको हो। म यहाँ फोटो यहाँ पनि राखिरहेको तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ लामो 59 फुटको थियो। त्यो टुक्रा दुई टुक्रा थियो। त्यो दुई टुक्रा नै हामीले त्यो चाहिँ सबै खिया लाग्यो भने त्यो धेरै चाहिँ पुरानो भएको हुनाले त्यहीँबाट पानी चुहेर अनि त्यो चर्केको हो। त्यहीँबाट अनि हामीले चाहिँ यसलाई चाहिँ नयाँ सक्सिङ पनि किनेर राखेँ। हामी जीर्णोद्धार गर्दाखेरि एउटा हामी त्यो मिलमा गएर ठुलो काठ चाहिँ किनेर अनि फेरि त्यो राखी जीर्णोद्धार गर्दाखेरि अब यसको अब यहाँ ऐतिहासिकहरूले चाहिँ धेरै थरी थरी आफ्नो भनाइ छ होइन। जे होस् अहिलेसम्म उपत्यकामा कहीँ पाली भाषाको त्यहाँ फेला परेको छैन। अहिले जति पनि त्यहाँ हामीले यहाँ छ शिला लिपिहरू है। अब अस्ति लगभग एक वर्ष अगाडि पाटनमा ललितपुरमा पनि एउटा बिहारको बारेमा चाहिँ त्यहाँ वरिपरि दरबारको थिएमा त्यहाँ फेला, तर त्यो लिच्छवीकालीन नै पुरा हो। त्यही अब त्यस्तो खालको यहाँ सबभन्दा पुरानो लिपिमध्ये दुईटा लिपि छ अहिले पनि। मैले हिजो मात्रै म त्यहाँ पुरातत्व विभागमा गएर आएँ, सल्लाह गरेँ। त्यहाँको हाम्रो प्रधानाङ्ग हुनुहुन्छ अहिले उहाँ, सौभाग्य प्रधानाङ्ग हुनुहुन्छ, प्रमुख हुनुहुन्छ उहाँ। उहाँले यसैले यो लिपिलाई संरक्षण गर्नु पर्यो। अहिले यहाँ घाम पानीले गर्दा सबै मर्केर गइरहेछ त्यहाँ यो ढुङ्गा। अनि यसको लिपि चाहिँ आदि अहिले बाहारमा तपाईँले गएपछि देख्न सक्नुहुन्छ। यसको आदि यहाँ छ, आदि चाहिँ त्यो बहालमा छ। कसरी गयो केही थाहा छैन है। अब त्यो लिपि चाहिँ कहिले उताकै भन्छ, हामी भनेको यो स्तूपाको व्याख्या यो लिपिमा व्याख्या भइरहेको चाहिँ यो स्तूपाको हो खास। भिक्षु सङ्घलाई भिक्षुनीहरूको लागि यो जग्गा यति दान गरेको छ, 360 रोपनी छ। अब यो स्कुल भयो, यहाँदेखि ऊ त्यो मिठो पार्कसम्म छ लाइन यहाँ, यो सबै यही स्तूपाको। अनि यो बोधि वृक्ष भने हामी पिपल बोट भन्छ, यो पहिला यहीँको स्तूपाको हो। यो 2030 सालमा कि 32 साल 31 सालमा यो रिङ रोड बनाउने बेलामा त्यो पिपल बोट अलग भएर गयो, बोधि वृक्ष छुटेर गयो। त्यही भएर जहाँ स्तूप हुन्छ त्यहाँ बोधि वृक्ष हुन्छ। त्यो हाम्रो बौद्ध परम्परा एउटा त्यो छ। श्रीलङ्कामा पनि, थाइल्यान्डमा पनि, बर्मामा पनि छ। जहाँ विहारहरू हुन्छ, स्तूप हुन्छ, त्यहाँ त्यो बोधिवृक्ष एउटा हुन्छ। त्यस कारण हामी बोधिवृक्ष र चैत्यलाई चाहिँ बौद्धले धेरै सश्रद्धा रूपमा पूजा अर्चना गर्ने चलन चल्ती छ।
अब आयो यहाँको चाहिँ जहाँ जति पनि यहाँ अहिले म तपाईँहरूलाई लिपि देखाउँछु यहाँ। अनि हाम्रो बुद्ध धर्ममा तिनवटा यान सबैलाई थाहै छ। यहाँ फेरि अर्को एउटा स्तूपहरू 13वटा छ। त्यो स्तूपहरूमा फल्पमा चाहिँ मूर्तिहरू छैन, त्यो धेरै ठाउँमा छ त्यस्तो खाले। हो, यो चाहिँ धेरै जसो अशोककालीनमा चाहिँ युज हुन्छ यो, त्यसमा मूर्ति हुँदैन। मूर्ति त्यो बेलासम्म पनि मूर्ति पूजा गर्नेलाई चाहिँ त्यति त्यो थिएन। त्यही भएर यो यहाँ धेरै यहाँ 13वटा स्तूपहरू मूर्ति नभएको मूर्तिहरू छ, स्तूपहरू छ। र पनि तपाईँले पनि यहाँ उता बाहरमा पनि छ। त्यही भएर यो अहिले म चाहिँ यहाँलाई चाहिँ यहाँ लिपिहरू भएको यो शिलापत्र चाहिँ देखाउँछु। पहिला यतापट्टि गयो भने म त्यो सोक्सिङ पनि देखाउँछु। अनि यहाँ एउटा अर्को एउटा मिकुको भन्छ हाम्रो नेपाल भाषाबाट, त्यो चाहिँ अहिले जीर्णोद्धार गर्दैछ नगरपालिका, काठमाडौँ महानगरपालिका सहयोगबाट। पहिला यो पोखरीमा चाहिँ त्यसै पोल्छ, जो पाए त्यहाँभित्र जानु मिल्दैन। त्यो पोल्ने भने नेपाल भाषाले भने निनाग पोखरी भनेको ठुलो नाग थियो। त्यो नाग चाहिँ 40 वर्ष अगाडि एकजना मान्छेलाई मारिदियो त्यो बाहिर आइरहेको बेलामा। अनि त्यो मान्छे पनि 7 दिनपछि मरेर गयो। तपाईँले चाहिँ जिच्याट भनेर एउटा तपाईँले त्यसमा पाउँछ, त्यसमा तपाईँ यसको इतिहास पनि तपाईँले त्यो सर्च गर्नु छ, यसमा पनि छ। अनि यो स्तूप तपाईँले सबैले त्यो पाउँछ पुरा यसको। त्यो भएर अहिले हामीलाई यो 1-2 वर्ष भयो मैले रिक्वेस्ट गरिरहेको छु, यसपालि बल्ल बल्ल बजेट पायो, अहिले जीर्णोद्धार गरिरहेको छ यसको। यहाँ अलिक ठुलो थियो पहिला, स्कुलसम्म पनि थियो पहिला, अहिले हामीले सानो एउटा बनाइरहेको छौँ। हजुर, यो यहाँ छ। अनि त्यो भाँसेर गयो कि त्यो 40 वर्ष अगाडि, त्यहाँदेखि भाँसेर गयो, त्यसो भयो। अनि पछि फेरि त्यो जीर्णोद्धार गर्दा यहाँको माटो पनि सबै यहाँ पुऱ्याइदियो कि पुऱ्याइदियो। अनि फेरि अब यो भर्खर हामीले 1-2 वर्षदेखि मैले चाहिँ 16-17 वर्ष अगाडि यहाँ मैले उत्खनन गरेको थिएँ यो डोजर ल्याएर। अनि त्यहाँ चाहिँ यो ढुङ्गे ढाँडा फेला परेको थियो, त्यहाँ छ। अहिले मैले त्यहाँ राखिरहेको थिएँ। अरू पनि ढुङ्गाहरू आएको थियो, इँटाहरू पनि थियो। त्यही भएर यो ढुङ्गे ढाँडा यहीँको हो। अहिले मैले पुरातत्व पनि यसलाई संरक्षण गर्नुपर्छ भनेर रिक्वेस्ट गरेको थियो। अनि यो चाहिँ सक्षिण हो, यो स्तूपको बिचमा भएको काठ सक्षिण, अब हामी यो भन्छौँ होइन। यो चाहिँ धेरै लामो थियो, त्यसको टुक्रा चाहिँ हामी यो डिस्प्ले गरिरहेको छौँ। आउनेहरूलाई चाहिँ कोही विदेशीहरूले पनि अध्ययन गर्न आउँछ, तपाईँहरू जस्तै जर्मनी, इटालियनहरू, अनि अमेरिकाकोबाट पनि, युकेबाट यहाँ थुप्रै आइरहेको थियो। अब यो भोलि पर्सि अनि यो थाइल्यान्डबाट पनि यहाँ अध्ययन गर्न आउँछ। त्यही कारणले यसको महत्त्व धेरै छ यहाँको। अनि छैन, यही हो, यही टुक्रा। अरू टुक्रा चाहिँ कोही कोहीले आफ्नो आफ्नोमा लगेर टुक्रा टुक्रा गरेर पूजाआजा गर्नेलाई पनि। अनि त्यो एउटा हामीले चाहिँ सुरक्षित राख्यौँ भनेर यो। अनि पहिला फेरि यो चिनले यो रिङ रोड बनाउनु यस्तै चाहिँ त्यो एउटा यहाँ बाटोमा थियो पहिला।
बाटोमा।
त्यो बाटोमा भएको चाहिँ भत्काए भएपछि अनि रिङ रोड बनाएको हो। त्यहाँबाट पनि धेरै यहाँबाट यो पैसाहरू, सुनको पैसा, विभिन्न पैसाहरू पनि फेला परेको थियो। त्यो चाहिँ मैले देखेन, यहाँको हाम्रो स्थानीयहरूले धेरैले त्यो भनेको थियो।
त्यो चाहिँ मैले देखेन। हाम्रो राम डङ्गोल भन्ने उहाँ बित्नुभयो भर्खरै, उहाँ कोही वर्ष भए पनि उहाँले पनि विस्तृत सबै भनेको थियो। यहाँ यो भट्काएर नि यो रिङ रोडको लगेको हो।
यो कति हाइट छ, कति गोलाइ छ?
यो हाइट चाहिँ 59को, 59 फिट। हजुर। तर यो देशभरि मात्रै उत्तर थियो। यहाँ पहिला धर्मचक्र थियो, अहिले यो हाम्रो यो अष्टमङ्गल तीर्थ राखिरहेको छ है। पहिला यहाँ धर्मचक्र थियो, त्यो चोरेर लग्यो।
ए
अब उतापट्टि छ, बाँकी छ मेरो धर्म
यो झिकेर राखेको कि त्यो बिग्रेको
चोरेर लग्यो।
चोरेर लग्यो।
चोरी भयो।
पछि चाहिँ यो अष्टमङ्गल बनाएर राखेको। यहाँ चाहिँ आर्य अष्टाङ्गीको यो 8वटा धर्मचक्र भएको, अरू 12वटा पनि उता अघि त्यहाँ अगाडि छ। यो चाहिँ आर्य अष्टाङ्गीको हो। अर्को 4वटा र 8वटा मिलाएर बनेको पनि छ। त्यो चक्र पनि यहाँ अगाडिको छ। चतुरार्य र आर्य अष्टाङ्गी दुईवटा मिलाउँछ। एउटा अब यहाँ महत्त्वपूर्ण एउटा लिपि छ, यो चाहिँ सबै हराएर गएको छ, अलिअलि बाँकी छ।
लिपि
यो एउटा पनि पुरानो,
तल लिपि
यो सबै मिटेर गइसक्यो। यो धेरै छ। यो पहिला
ब्राह्मी लिपि भनेको यो
यो होइन, यो ब्राह्मी पनि मिस छ भन्छ पुरातत्व विभागले। यो चाहिँ पहिला पुरा यहाँसम्म माटोले पुरिरहेको थियो। मैले चाहिँ यो जीर्णोद्धार गर्ने बेलामा चाहिँ अलिकति तलसम्म त्यो गरेको।
ए तपाईँ चाहिँ छानबिन
हजुर, यहाँ केही नै देखेन, स्टोर केही थिएन, यहाँसम्म पुरा त्यो थियो, माटोले पुरिरहेको थियो।
यहाँ पनि अशोक नै त्यही भन्नु कि लिच्छवीकालीन?
अब यहाँ हाम्रो इतिहासमा यो मूर्ति नभएले लिच्छवीकालीन नै दिन्छ के, खास त अशोककालीन हो,
अशोककालीन चाहिँ
अच्छा, अशोककालीन।
यो अशोककालीन हो खास। यो लिच्छवीकालीन त पछि त लिच्छवीकालीन, अशोकपछि लिच्छवी किराँतकाल पनि भन्छ। किराँतकाल, किराँतको स्टुकुको पालामा चारुमती आएको हो, स्टुकुको पालामा। त्यो तपाईँले के पढ्यो भने आउँछ त्यसमा। त्यो एउटा
प्रचलित लिपि जस्तो छ।
मूर्ति हुँदैन त्यो। पछि हाम्रो महायान फर्स्ट सेन्चुरीमा सेकेन्ड सेन्चुरीमा आएपछि अनि मूर्तिहरू छ, त्योभन्दा अगाडि थिएन। पहिला अब 360 रोपनी भएको ठाउँमा अहिले यो जम्मा 6 रोपनी मात्रै बाँकी छ। अब 6 6.5 रोपनी। त्यो पनि अस्ति यो पनि गइसकेको थियो। सबै पसल राख्ने भनेर सब के गर्नु खोजेको यो 20 वर्ष अगाडि, 25 वर्ष अगाडि मैले चाहिँ त्यसलाई विरोध गरेको, अनि मैले बनाउनु दिएन। त्यहाँ सबै पसल राख्ने भनेर पुरा बनाउनु खोजेको। त्यो बेलामा हाम्रो नेताहरू नाम त लिँदैन, उहाँको पालि शिलान्यास पनि गर्न आएको थियो। उहाँलाई पनि त्यहाँ विरोध भएपछि उहाँ चाहिँ शिलान्यास नभइकन गयो उहाँ, अनि हामीले बनाउनु दिएन त्यहाँ। चाहिँ त्यो खुल्ला थियो, त्यो हामीले त्यो
यो पनि पुरानो हो।
यो सबभन्दा एउटा पुरानो मध्ये एउटा यो हो।
लिपि यो पाली संस्कृत दुइटै त्यो मिक्स भएको छ भनेर भनिरहेको छ। यो चाङ्गुन हाम्रो नेपालको इतिहास सबभन्दा पुरानो लिपि भनेको चाङ्गुनारायण हुन्छ, तर होइन, त्योभन्दा पुरानो यो हो।
386 ओके।
तपाईँले अहिले पुरातत्व विभागले पनि यसलाई चाहिँ चाङ्गुनारायणभन्दा पनि पुरानो भनेर भनिरहेको छ।
पानीले भिजायो भने सफा रहेछ यो त।
यो पिलरै हो कि यो?
यसको आदि यसमा यो पिलर एउटा थियो, अनि अर्को एउटा यहाँ चाहिँ यहीँनिर एउटा बुद्ध मूर्ति 5 फुटको बुद्ध मूर्ति थियो, एकदम राम्रो बुद्ध, त्यो पनि चोरेर 40 वर्ष अगाडि नै चोरेको।
40 वर्ष अगाडि।
त्यो यहाँनिर थियो। अहिले मैले चाहिँ 2-3 देशमा मैले त्यसो सोधपुछ पनि गरेको थियो। अहिले अमेरिकामा गएको बेलामा पनि मैले टेक्सासको म्युजियममा पनि हेरेको थिएँ, त्यहाँ पनि मैले फेला परेन। अनि लन्डनमा पनि हेरेँ मैले, त्यहाँ पनि अहिलेसम्म छैन। तर कहीँ चाहिँ देशमा हुन्छ भनिरहेछ।
आशा
हजुर, यो इतिहासको एउटा यो हो। अब यसको आदि चाहिँ यसको ठ्याक्कै आदि उता बहालमा छ।
एकछिन।
अनि अर्को एउटा मैले यो जीर्णोद्धार गर्दाखेरि 2059-60 सालमा जीर्णोद्धार गरेँ, यहाँ 7 पटक यो जीर्णोद्धार गरेको इतिहास आएको छ। हरेक 200 वर्ष एकपटक चाहिँ जीर्णोद्धार भइरहेको छ यस चैत्यमा। यो लास्ट चाहिँ हामीले जीर्णोद्धार गरेको यही 59-60 सालमा हो। त्योभन्दा अगाडि 200 वर्ष अगाडि गिरिवानन्द शाहको पालामा राणाको थियो, त्यो बेलामा जीर्णोद्धार गरे पनि देखिगएको छ। अनि अर्को एउटा यो पहिला सुनकै गजो थियो पुरा। अनि गिरिवानन्द शाहले चाहिँ त्यो गिरिवानन्द शाह उहाँले चाहिँ त्यो सुनको सबै निकालेर चाहिँ हात हतियार किनेको भनेर भनेको थियो।
यहाँ।
त्यो लडाइँ गर्नको लागि गिरिवानन्द शाहको पालामा लडाइँ गर्नु बेलामा उसले चाहिँ त्यो सुनको सबै निकालेर हतियार हात हतियार निकालेर किनेको भनेर उल्लेख गरेको छ। त्यो अब अरू अरू पनि 200-200 वर्ष अगाडि विभिन्न पालामा चाहिँ भनेको भनेर जीर्णोद्धार गरेको भनेर उल्लेख गरेको छ एउटा त्यो। अनि यहाँ पनि थुप्रै छ लिपि, यो नेपाल भाषाको लिपिहरू छ। त्यसमा कोही कोही जीर्णोद्धार गरेको फलाना पालामा सबै त्यो उल्लेख गरेको छ। कोही मूर्तिहरू राखेको छ, त्यो चारैतिर छ। यो चाहिँ 12वटा भएको छ। यो हाम्रो ओरिजिनल
तर गोलो हुन्छ नि यो उताबाट उताबाट के हो धर्मचक्र हो त्यो पनि। हामीले गोलो मात्रै देखिरहेको हुन्छ नि, त्यो चाहिँ यस्तोबाट के यसरीबाट यस्तोबाट नभए यसरी
यो बिचको चिन्ह धर्मचक्र भनेको
धर्मचक्र।
यो 12वटा छ। यो 1 2 3 4 5 6 7 8 9 10 11 12, त्यो उताको 8वटाको छ। यो 4वटा र 4 र 8 चतुरार्य सत्य र आर्य अष्टाङ्गिक, यो प्योरको यो हाम्रो धर्मचक्र।
ए यो
अष्टाङ्ग सत्य, चार आर्य सत्य।
त्यो दुईटा मिलेर नि आर्य अष्टाङ्गिक मार्ग त्यो भन्छ, चतुरार्य सत्य र आर्य अष्टाङ्गिक। यो मूल सिद्धान्त हाम्रो दर्शनको हो, यो भगवान् बुद्धको। अनि अब यो अब हाम्रो नेपालमा चाहिँ मैले अघि भने महायान वज्रयानको बुद्ध धर्म के भए विकास भएपछि पहिला यो चारैतिर मूर्तिहरू थिएन, यो मल्लकालमा राखेको।
ए मल्लकालमा राखेको।
हजुर, यो उता पनि चारैतिर हजुर मल्लकालमा राखेर यहाँ लेखिराखेको पनि छ।
चारै ठाउँमा मल्लकालमा। ए वज्रयानीको हिसाबले
हजुर, वज्रयानको हिसाबमा अनि
पञ्चबुद्धको
पञ्चबुद्धको रूपमा राखेको छ। हामी।
यो यस्तो। अनि यहाँ अनि फेरि अर्को एउटा यहाँ ठुलो छ, ऊ त्यहाँ यो गजल तिनवटा भएको हो। त्यसमा हाम्रो सबभन्दा पुरानो नेपालको
ए ए त्यो
नेपाल लोकेश्वर, पद्मपाणी लोकेश्वरको यहाँ छ।
ए
त्यो पुरा कालो ढुङ्गाको,
ए
यसमा यो भित्र छ। यो पुरानो 7औं शताब्दीको।
ए 7औं शताब्दीको कुन पालाको?
हजुर, त्यहाँ हाम्रो राजाको नाम केही राखेको छैन, तर त्यो राखेको शाक्य भिक्षुहरू भनेर त्यो राखेको छ।
ए ए ए शाक्य भिक्षु। ए ए ए ए
7जनाको छ नाम। त्यो एउटा पिलरमा नाम लेखिरहेको छ। 7औं शताब्दीले त्यहाँनिर लोक धेरै राम्रो छ। अहिले भित्र पनि पुरा केही भएको छैन।
ए
यथावत पहिला पुरानो त्यो भएको हामीले जीर्णोद्धार गरेर बनाएको हो यहाँ पनि। अब यो त अब 2000 वर्ष अगाडि नै भयो। अब पहिला मूर्तिको सट्टा धर्मचक्र नै धेरै युज हुने हो। यहाँ कोही चाहिँ चैत्य, हामी चैत्यलाई नै पूजा गर्छ, त्यही भएर मूर्ति हुँदैन।
हजुर हजुर।
त्यसो भएर त्यहाँदेखि अरू अरू ठाउँमा पनि।
यो बनाउनुभन्दा पहिले।
हजुर,
यो पछि मैले थपेको होला होइन, पुरानो यही भयो होइन।
यो स्तूप सँगसँगै यो त्यो भयो। अब यसलाई हामी चैत्य के भने यसको भगवान् बुद्धको दर्शनलाई चाहिँ मूल थियो, त्यो राखेर त्यो बनाउँथ्यो कोही। अब हामीले लुम्बिनीमा चाहिँ लुम्बिनी कपिलवस्तुमा त्यहाँ धर्मचक्र पनि देखेको छैन, तर चाहिँ कुनै लुम्बिनीमा के धर्मचक्र एउटा फेला परेको छ भन्ने थियो त्यो, तर मैले राम्रोसँग त देखेको छैन। त्यहाँ लुम्बिनी म्युजियममा छ भन्ने सुनेको छु, त्यही लुम्बिनीबाट फेला परेको। यो यसको इतिहास। अनि फेरि अर्को एउटा यो जीर्णोद्धार गर्ने बेलामा सबभन्दा तल यसरी नै लाउनु भएको त्यो सक्सिङ राखेको ठाउँ बिचमा तिनवटा लिपि छ। त्यो चाहिँ के छ भनेर हामीले पढ्न पाएको छैन, त्यो पुरातत्वले पनि पढ्न पाएन।
हजुर हजुर
सुनको, तामाको अनि चाँदीको त्यो लिपि पुरा लिपि लेखेको छ, अनि त्यही माथि सक्सिङ राखेको छ।
ए
यो विशेषता यहाँ छ।
ए त्यसको महत्त्व यहाँ अनि शिलालेख के को लागि?
हजुर, यो कुनै कुनै राजाहरूको पालामा स्तूपहरू जीर्णोद्धार गरेको।
ए
मैले 10-11 वर्ष भयो यो जीर्णोद्धार गरेपछि मैले एउटा किताब निकालेको थियो।
हजुर हजुर
अनि त्यो चाहिँ नेपालको प्रथम गणतान्त्रिक राष्ट्रपति रामवरण यादवको हातबाटै त्यही शीतल निवासमा नै हामीले विमोचन गरेका थियौँ। त्यसमा मैले पुरा विषय लेखेर निकालेको थियो, तर त्यो किताब मैले धेरै त्यो बेलामा पब्लिस गर्न पाएन, जम्मा 1000वटा मैले छापेको, छिट्टै गयो कि त्यो पनि सबैले अध्ययन गर्नलाई त्यो माग बढेको हुनाले मैले एउटा कपी राखिरहेको त्यो पनि लगिदियो।
हजुर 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 ए
त्यो एउटा त्यो छ हाम्रो यहाँ स्तूपको चाहिँ छ। अब बहालमा पनि अब कुनै कुनै बहाल चाहिँ पछि त्यो आएको भन्ने भन्छ, कोही कोही चाहिँ। अनि यहाँ चाबहिल क्षेत्रमा तिनवटा बही थियो बिहार भनेको, तिनवटामा चाहिँ चाबही, कुटु बही, मेजो बही।
ए ए
कुटु बही पनि बाँकी छ, त्यो पनि आधी चाहिँ त्यो भएछ त्यहाँ पनि, तर बहीको आकार अलिकति बाँकी छ, अहिले जीर्णोद्धार गरेको छ त्यहाँ। तर सबभन्दा क्लियर बही रूपमा अहिले चाहिँ बचिरहेको भनेको चाबही मात्र बाँकी छ।
ए
भित्रको मेजो बही चाहिँ यहाँबाट उता उता, तर त्यो बही छ, बहीको रूपमा छैन।
उता जानु पर्यो।
यहाँ त्यहाँ कुन ठाउँमा छ भन्ने थाहा छैन, टोटल्ली लोप भइसकेको।
नामले ए ए
त्यही भएर मेजो बही पहिला पहिला राजा महाराजाहरूलाई रानीहरूलाई चाहिँ हामी नेपाल भाषा नेवालीहरूलाई चाहिँ नाम लिएर बोलाउँदैन। ठुल्ठुलो चाहिँ राजा मेजु भनेर त्यो शब्द त्यो छ। त्यही भएर त्यो मेजु बही चारुमती कोही त्यही भन्छ। अब त्यही बही हामी त्यहीँ चारुमती, मैले त्यहाँ चारुमती बिहारमा 5 वर्ष त्यहाँ बसेको थिएँ त्यो बहीमा। अनि त्यही बेलामा मैले चारुमती बिहार भनेर त्यो नाम, हजुर, हो, लङ्काबाट आएपछि कहाँ बस्नु, मैले त चारुमती खोज्न आएको थियो यो चाबहिलमा।
श्रीलङ्काबाट आएर त्यहाँ
कसैलाई पनि चाबही भनेर चारुमती भनेर भन्दैन, होइन भन्छ। अनि अब के गर्ने के गर्ने, त्यो बैलामा मलाई गुठियालहरूलाई बस्नलाई अनुमति दियो वर्षावासको लागि। त्यसपछि मैले नाम के राख्ने के राख्ने भने जस्तै अनि मैले चारुमती बिहार भन्ने नाम राखिदिएको त्यो बोर्ड त्यो राखेँ। त्यहीँबाट त्यो चारुमती। तर त्यहाँ सुवर्णपूर्ण महाविहार अर्को नाउँ पनि दुईवटा छ त्यहाँ। पहिला त्यो सुनको ठाउँ त्यो भनेर भनिरहेको छ, त्यही भएर यो सुवर्णपुर पनि भन्छ यहाँ।
सुवर्णपुर पनि।
हजुर, त्यही कारणले अब यो हाम्रो इतिहास धेरै चाहिँ यताउता भइरहेको छ यहाँ हाम्रो चाबहीको विषयमा, चारुमतीको विषयमा। अब चारुमती चाबहीको विषयमा पनि कोही चाहिँ तिब्बत जानलाई व्यापार गर्ने, पहिला चाहिँ तिब्बत जाने धेरै थिए, यहीँ बसोबास भएर अनि तिब्बत यहाँ बसेर फेरि साँखुमा बस्छ, साँखुमा बसेर अनि मेलम्चीमा बस्न जान्छ। त्यसै चाहिँ थियो पहिला। त्यही कारणले चाहिँ यो बसो चा भनेको अब एक रात बस्ने विभिन्न नामकरण गरेको थियो। कोही चाहिँ चालाई चाहिँ माटोलाई नै त्यो गरिदिएछ।
नेवारी भाषामा
इतिहास धेरै नाम त्यो भइरहेछ।
कोहीले के भन्छ
यो
नेपाली भाषामै आयो
नेपाल
नेपाल भाषामा।
भाषामा अब कोही चाहिँ यसलाई चाहिँ अपभ्रंश भएर
चा भनेको माटो, चा भनेको अनि रातलाई पनि चा भन्छ नेवारी भाषामा।
अहिले अब अर्को एउटा भगवान थान भनेर पनि भनिरहेछ। यहाँ भगवान थान किन भनेको भन्दाखेरि पञ्चायतको पालामा चाहिँ यो चुनाव पञ्चायतको चुनाव क्षेत्रलाई चाहिँ भगवान थान भन्ने एरिया तोकिदिएको रहेछ। त्यही भएर यो स्तूपको नामबाट भगवान थान त्यति गरेको। अनि नाम चाहिँ दुई तिन थरीका यहाँ छ। अहिले चाबहिल चैत्य पनि भनिन्छ होइन। त्यस कारणको धेरै यहाँ
धन्दा चाहिँ के भन्ने लेखा छ?
धन्दो धन्दो।
धन्डो, यो धन्डो भनेको अब यही हो, यो सबभन्दा पुरानो यहाँ धन्डो चैत्य धन्डो भनिरहेको। धन्डो भनेको सम्राट अशोकको पनि नाम चारवटा थियो, तपाईँले त सुनेको छ कि छैन है? धर्माशोक, कालाशोक है। धर्माशोकले बुद्ध धर्म आएपछि धर्माशोक भएर गएको हो है। अनि चन्दाशोक, उहाँले त चण्डी थियो नि, परिरहेछ होला है। चन्दाशोक सबभन्दा उसको त्यो थियो, पछि मात्रै धर्माशोक भएको हो। त्यही धर्माशोक धन्डो चैत्य भनेर त्यो भनेको छ हो।
त्यही नामबाट।
अब कोही कोही होइन, यो चाहिँ लिच्छवी कालमा चाहिँ धर्मदेवले चाहिँ जीर्णोद्धार गरेको हुनाले उसको नामबाट के भयो भनेर भनिरहेको छ, धर्मदेव राजाको। त्यही भएर देवपाल राजकुमारसँग र चारुमती बिहा भएको थियो। अनि चारुमती आफ्नो बुबाको चाहिँ भगवान् बुद्ध धर्म मान्ने भएको हुनाले उहाँले बिहार बनाएको। त्यही देवपालसँग बिहा भएपछि देवपाल मरेर गएपछि अनि चारुमतीले यहाँ बिहार बनाएको हो। अनि उहाँले चाहिँ चारुमती त अब आइमाई हो है, रानी हो उहाँ राजकुमार, अनि उसकै नामबाट नै उहाँलाई चैत्य बिहारहरू बनाएको भनेर त्यो भनिरहेको छ। पछि उहाँलाई 500 जवान भिक्षुणी बनाएको ठाउँ छ यहाँ। के हामी किन्नर जातक कुरामा आउँछ यो किन्नरी जातक भनेर हामीलाई तपाईँलाई पढेको छ होला। त्यो महिलाको उसले चाहिँ म चाहिँ अर्को जन्ममा चाहिँ पुरुष भएर जन्म पाऊँ भनेर उहाँले प्रार्थना गरेका छ यो चैत्यभित्र नै।
ए यो चाहिँ
त्यही भएर चारुमतीलाई यो चैत्य बनाएको हो। यहाँ भिक्षुणीको पनि आउँछ, यहाँ भक्तपुरमा पनि भिक्षुणीको कुरा आउँछ। त्यो बेलासम्म नेपालमा थेरवाद बुद्ध धर्म अलिकति उपत्यकामा 20,000 जति भिक्षुहरू छ भनेर चाहिँ उल्लेख गरेको छ। त्यो हाम्रो के छ ह्वेनसाङले उनको यात्रामा चाहिँ उल्लेख गरेको छ। यो उपत्यकामा मात्रै, उपत्यकामा नै त्यति थियो भनेर
20,000।
भिक्षु भिक्षुणी। पछि आएर हाम्रो जयस्थिति त मल्ल पालो भयो, त्योभन्दा अगाडि नै पछि थेरवाद पुरा टोटली लोप भएको हो। पछि जयस्थिति मल्ल पालो आएपछि झनै अलिकति बाँकी भएको पनि भिक्षुहरू पुरा लोप भएको। त्यो जयस्थिति मल्लले चाहिँ सबै जाति भेदहरू ल्यायो, होइन? भिक्षु भएकोहरूलाई पनि बिहारमा चीवर फुकालेर गृहस्थी बनाएर त्यो जयस्थिति मल्लबाट सुरु भएको हो। हजुर, ए ज्यू ज्यू ज्यू,
भन्ते
हजुर हजुर। केही सोध्नु परे पनि पछि सोध्नु होला।
उहाँ भन्तेप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दछौँ। उहाँ भन्तेले उहाँकै नेतृत्वमा यो चैत्यको जीर्णोद्धार पनि सम्पन्न भएको थियो। उहाँलाई हाम्रो यो यहाँ आएर हैन हामीले धेरै कुराहरू सुन्न पायौँ। यहाँको यो जुन देखिएका दृश्यहरू छ, यसको इतिहास हैन, यहाँ कति शिलालेखहरू भयो हैन, त्यो पुरानो कुराहरू। अब पछि पछि तपाईँहरू पनि स्कुलबाट आउनु पर्दाखेरि तपाईँहरू आफैले पनि नेतृत्व गरेर ती कुराहरू देखाउन सक्नुहुन्छ हैन। र भन्तेप्रति हामी धेरै धेरै कृतज्ञ छौँ। अब हामी उताको चाबही अब हामी चारुमती बसेको बहीको रूपमा हामी हेर्छौँ। भन्तेप्रति कृतज्ञता। हस्।
नेपाली।